नेप्से सर, हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ।
होइन, मैले अघि विष्णु सरसँग क्वेसन गरिसकेँ। मैले चाहिँ अपरिचित सरसँग जुन भाडाको सरले भन्दै हुनुहुन्थ्यो नि, यो बारम्बार किन टेक्निकल एनालाइसिसहरूले गरेको एनालाइसिस मिल्दैन भनेर उहाँले क्वेसन गरिरहनु भएको थियो नि, त्यसमा हाम्रो अपरिचित सरले चाहिँ कसरी उत्तर दिनुहुन्छ भनेर मैले क्वेसन गरिरहेको थिएँ।
दाइ, यस्तो हुन्छ टेक्निकल।
हुन्छ सर, धन्यवाद। अपरेटर सर पनि हामीसँग जोडिनु भएको छ। सर, हजुरले गर्नुभएको एनालाइसिसमा के छ भनेर मैले हजुरलाई पहिले जानकारी गराइसकेको छु र त्यसको आधारमा टपिकमा रहेर चाहिँ हजुरले यसलाई चाहिँ ट्र्याक गरिदिनु हुन आग्रह गर्न चाहन्छु सर।
टिए भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दाजुहरू होइन, एक्स फेरि घरबाट कल आयो, रुकिनुहोस् है दाजु।
उहाँ जोडिनुहुन्छ बिस्तारै।
हजुर दारी सर, त्यो अघिकै कुरामा मैले सर्टेन कुराहरू विष्णु सरसँग क्ल्यारिफाई गर्न चाहिरहेको थिएँ, तर मेरो पालो त अहिले पछि नै छ क्यारे, के छ?
सरलाई हजुरलाई मैले केही समयको लागि वेट नै गराउन चाहेँ। विष्णु सरले हामीले एन्सर दिनुहुन्छ, हामीसँग जोडिनुहुन्छ सर।
होइन, अघि सरले जुन कुरा गरिराख्नु भएको थियो, मैले जस्ट त्यसमा एड अन मात्रै गर्न खोजेको।
सरले हजुरहरूलाई उहाँले देख्नुभएको भ्यूमा हुन्छ, उहाँले देख्नुभएको भ्यूमा उहाँले एन्सर दिनुहुन्छ सर।
एनिवे, I'm fine. ठिक छ, हस् हस्, thank you.
हजुरहरू प्रतीक्षा गर्नुहोस्। हामीले उहाँलाई आज गेस्टको रूपमा उहाँलाई चाहिँ यहाँ हामीले आज एउटा गेस्टको रूपमा हामीले ल्याएका हौँ। हामीले हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको छ विष्णु सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी नयाँ लगानी गर्दा हामीले केही सिक्ने हाम्रो इच्छा र तपाईँहरू अग्रज हुनुहुन्छ, अग्रजबाट हामीले केही सिक्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूबाट हामीले केही सिक्यौँ भने यदि हाम्रो पनि केही लाइफमा केही परिवर्तन हुन सक्छ जस्तो मलाई लाग्छ। किनभने हजुरहरू धेरै लामो समयदेखि यो मार्केटमा हुनुहुन्छ, हामी हजुरहरूलाई अग्रज मान्छौँ। अपरेटर सर, तपाईँ फ्री हुनुभयो? उहाँको रेस्पोन्स आएन, सायद उहाँ स्क्रिनमा बिजी हुनुहुन्छ होला। हामी अरू कुनै साथीको लिनेछौँ, हामीले यसै गरी लिनेछौँ। मैले कमल सरलाई पनि होल्ड गराउन चाहेँ। रञ्जित सरको क्वेसन लिन चाहेँ। रञ्जित सर,
हस्, thank you.
Ranjit sir, मलाई सुन्दै हुनुहुन्छ हजुरले?
हजुर, सुन्दैछु। मेरो आवाज आएको छ?
हजुर सर, हजुरले आफ्नो चाहिँ कन्टिन्यू लिन सक्नुहुन्छ।
नमस्कार विष्णु सर, सबै साथीहरूलाई नमस्कार। सर, मैले हजुर अघि जुन हाम्रो कुरा भइरहेको थियो, म त्यतापट्टि चाहिँ गइनँ होइन, तर मैले जुन कुरा गर्न खोजेको चाहिँ जुन सरले एउटा इक्जाम्पल दिएर भन्नुभयो नि, एकुमुलेसन भइरहेछ र लोवर पोइन्टमा बल्क क्वान्टिटीमा उठाइरहेछन् भनेर। सर, त्यो मार्केटको त फन्डामेन्टल एक्सन नै त्यही होइन र? किनभनेदेखि यदि मार्केट त्यसरी कसैले एकुमुलेट नगर्ने हो भने र मार्केट चाहिँ डिस्ट्रिब्युटेड नै रहने हो भने त मार्केट कहिले पनि बढ्दैन जस्तो मलाई लाग्छ। किनभने डिफ्रेन्ट पिपलले, डिफ्रेन्ट मान्छेहरूले, डिफ्रेन्ट इन्भेस्टरहरूले, ट्रेडरहरूले डिफ्रेन्ट प्राइस पोइन्ट्सहरूमा प्रोक्योर किन्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि जबसम्म कुनै पनि स्टक सर्टेन लेभल त्यसको एकुमुलेसन यदि कोही group of people or individual पिपुलमा नहुने हो भने बुल मार्केट त कहिले पनि आउँदैन होला भन्ने मेरो एउटा एकाडेमिक अन्डरस्ट्यान्डिङ त्यो छ सर। मैले स्टकमा कुनैमा कुरा गर्न चाहिनँ, किनभने मेरो त्यो खासै त्यति इन्ट्रेस्टको विषय पनि होइन। तर एकाडेमिकली सरले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ, मलाई अलिकति फर्दर त्यसमा अलिकति क्ल्यारिफाई गरिदिनुहुन्छ कि भनेर मैले विष्णु सरलाई रिक्वेस्ट गर्न चाहेँ।
हुन्छ सर, धन्यवाद। क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। विष्णु सर, हजुरले उहाँको क्वेसनलाई ट्र्याक गरिदिनु हुन म हजुरलाई अनुरोध गर्न चाहन्छु।
अब यस्तो हेर्नुहोस् है, अकुमुलेसन डिस्ट्रिब्युसन भन्दैमा तपाईँको के हुन्छ भनेर भन्नुहुन्छ भने अभियसली रजनीशजीको कुरा चाहिँ एउटा भ्यालिडेट, एकाडेमिकली भ्यालिडेट के कुराले गर्छ भन्दाखेरि यदि डिस्ट्रिब्युसनै भएको हो भने पनि त त्यहाँ त कसै न कसैले त किनेको छ। त भनेपछि कसैको लागि मिस्टर एक्सको लागि डिस्ट्रिब्युसन होला, मिस्टर वाइको लागि अकुमुलेसन होला होइन। सायद उहाँले भन्न खोजेको कुरा त्यही नै हो। त भनेपछि obviously market should always accumulate होइन। सधैँभरि डिस्ट्रिब्युसन हुने हो भने त बजार किन बढ्ने होइन, सधैँभरि बजार खसेको खसै गर्छ भन्ने कुराहरू हो। त अकुमुलेसन र डिस्ट्रिब्युसनलाई हामीले कुन भ्यूबाट हेर्छौँ भनेर भन्नुहुन्छ भने if the higher प्राइसेसमा तपाईँको प्राइस माथि जाँदाखेरि ठुलो भोल्युमबाट चाहिँ हायर प्राइसेसमा बिक्री भएको छ भने चाहिँ त्यसलाई जेनरली डिस्ट्रिब्युसन भनेर हामीले भन्ने गर्छौँ, रिड गर्छौँ होइन।
तपाईँको लोवर प्राइसेसमा चाहिँ तपाईँको ट्रेड भएर त्यहाँबाट बारम्बार त्यो लेभलबाट सपोर्ट लिइराखेको छ भने चाहिँ त्यसलाई अकुमुलेसन भनेर भन्ने गर्दछौँ। जेनरल टर्मिनोलोजी यो हो। तर मिस्टर एक्स र मिस्टर वाईको पर्सपेक्टिभबाट हेर्ने हो भने डेफिनेटली चाहे मिस्टर एक्सले बेचेर उसले चाहिँ बजार तल आयो भनेर बेच्ने मान्छे खुसी भएको होला, मिस्टर वाईले किनेर म माथि नै फसेँ भनेर दुखी भएको होला। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त हरेकको लागि अकुमुलेसनै हो, it is always accumulation होइन, चाहे एक्सले गरोस् चाहे वाइले गरोस्। तर चाहिँ त्यो कुन रेटमा चाहिँ कुन भोल्युम ट्रेड भएको छ र त्यो ट्रेड हुँदाखेरि डाउन टिकमा ट्रेड भएको छ कि अप टिकमा ट्रेड भएको छ होइन। त्यो डाउन टिक भनेको तपाईँको पछिल्लो ट्रेड भएको प्राइसेसभन्दा माथितिरपट्टि ट्रेड भएको छ, या अपटिकमा भन्दाखेरि तलपट्टि पछिल्लो पटक ट्रेड भएकोमा तलपट्टि ट्रेड भएको छ र त्यो ट्रेडिङको बिहेभियर, भोल्युमको बिहेभियर, कति किताको ट्रान्जेक्सन्स के भएको छ, त्यसपछि बजारले चाहिँ कुन खालको बिहेभियर गर्छ होइन। फेरि त्यो पर्टिकुलर पोइन्टमा नै यही पोइन्टमा चाहिँ अकुमुलेट भएको हो कि डिस्ट्रिब्युट भएको, we cannot say. This is the point. यहाँ चाहिँ भोल्युम त अब कसैले 2000 किता बेचेको छ भने 2000 किता किन्ने पनि होला होइन, यदि सिङ्गल ट्रेड छ भने होइन। मल्टिपल ट्रेड छ, एउटाले 2000 किताको एकैचोटि बेच्न भनेर हाल्यो अनि चाहिँ सानो सानो तपाईँको कसैले 200 कसैले 100 किता गर्दै गऱ्यो भने धेरै मान्छेले 2000 किता किन्ने त्यो प्रवृत्ति पनि हुन सक्यो। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि पर्टिकुलर पोइन्ट अफ टाइममा whether it is accumulated or distributed भन्न सकिँदैन। त्यसपछिको बिहेभियरले के जनाउने हो भन्दाखेरि it was accumulated and it was a distributed भनेर त्यसरी एनालाइसिस गर्ने पार्ट हो। त्यो यो सेकेन्डमा यो ट्रेड भयो, यो अकुमुलेसन हो, यो डिस्ट्रिब्युसन हो भन्न सकिँदैन। त्यसपछिका फर्दर मुभमेन्टहरू कस्तो हुन्छ त्यसमा हेऱ्यौँ भने ल बजार डिस्ट्रिब्युट भएछ होइन, त्यसपछिका फर्दर मुभमेन्टहरू बजार माथितिर गयो भने ल बजार अकुमुलेट भएछ, त्यो हिसाबले हेर्ने हो। र अर्को पाटो भनेको मैले अघि पनि भनिसकेँ कि सानो सानो कित्ताले गर्दाखेरि प्राइस चाहिँ तल खस्ने अनि त्यसपछि तलपट्टि सपोर्ट जोन या जुन प्राइसबाट बारम्बार ठुलो ठुलो कित्ताहरू ट्रेड भएर फेरि त्यो लेभल चाहिँ होल्ड गरिराख्ने हो भने चाहिँ त्यसलाई जेनरली अकुमुलेसन भनेर हामीले भन्ने गर्दछौँ। Thank you.
Exactly, thank you sir. मैले पनि हजुरको जुन यो अहिले लास्टको जुन कमेन्ट थियो नि,
हुन्छ सर,
Sorry sir.
So based on that मैले चाहिँ यो एकुमुलेसन हो भन्ने दुईवटा मैले आधारले सरसँग जस्ट एउटा नलेजको हिसाबले सोधेको हो। एउटा त कुरा के भने सर्टेन प्राइस लेभलभन्दा तल खस्न दिइएको थिएन र त्यहाँ ह्युज क्वान्टिटीमा ट्रान्जेक्सन भइरहेछ भन्दाखेरि एउटा त त्यो एभिडेन्स भयो होइन, किनभने प्राइसलाई होल्ड गर्नु पनि छ नि त। एकुमुलेट गर्ने मान्छेले प्राइसलाई होल्ड नगरेर 2000मा किनेको सेयर यदि 1200 आउँछ भने त it will take a months to reach at 2000 level भन्दाखेरि त्यो पनि त एउटा सायद थ्योरिटिकली मार्केटको त नै हुन्छ नि। एकुमुलेट गर्ने मान्छेले एउटा सर्टेन लेभलभन्दा बढी त प्राइसलाई तल खस्न त दिँदैनन् होला। हस्, thank you sir.
धन्यवाद सर, हामीलाई क्वेसन राखिदिनु भयो। सुन्दर सरलाई मैले केही समय होल्ड गर्न आग्रह गर्न चाहेँ। मैले यसै गरी कृष्ण सरको क्वेसनलाई ट्र्याक गर्न चाहेँ। कृष्ण सर, हजुरले केही आफ्ना जिज्ञासाहरू भए राख्न सक्नुहुन्छ सर। कृष्ण।
हजुर सर, मेरो जिज्ञासा चाहिँ यो हाम्रो टिएसआरहरू हुन्छ, टेक्निकल एनालाइसिस्टहरू, र उहाँहरूलाई चाहिँ रेगुलेटरी गर्ने काम चाहिँ भइराखेको छैन र चाहिँ बाहिरतिर इन्डियामा चाहिँ त्यसको कस्तो प्र्याक्टिस छ र यो क्वेसन चाहिँ मैले विष्णु सरलाई सोध्न चाहेँ। र जति पनि सोसियल मिडियाहरूमा हामीले टेक्निकल एनालाइसिस्टहरू देख्छौँ र उहाँहरूको क्रियाकलापले हाम्रो मार्केटमा विकृति लिएर आएको छ कि छैन र प्लस हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ के कस्ता चाहिँ आधारहरू निर्माण हुँदैछन् अथवा हुनेछन् जस्तो लाग्छ विष्णु सरलाई नेपालमा, म त्यो कुरा जान्न चाहेँ। Thank you sir.
हुन्छ सर, धन्यवाद क्वेसनको लागि। विष्णु सर, उहाँको क्वेसनलाई हजुरले ट्र्याक गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु।
अब यस्तो हो है, तपाईँको के हुन्छ भन्दाखेरि चाहे टेक्निकल एनालिस्ट होस्, चाहे फन्डामेन्टल एनालिस्ट होस्, रिसर्च एसोसिएट्स होस्, फन्ड म्यानेजर होस् होइन, या ब्रोकिङ हाउस नै किन नहोस्, जस्तो आफूले लामो समयसम्म एक्सपिरियन्स गेन गरेको जुन मार्केट हो, म इन्डियाकै इक्जाम्पल भन्छु होइन, युएसतिर पनि त्यो प्रोभिजनहरू छ। इन्डियामा के छ भन्दाखेरि त्यो इन्ट्रोड्युस गरेको धेरै पनि भएको छैन। त्यहाँ चाहिँ एज अ एनालिस्ट तपाईँको सोसल्ली कुनैले बोल्दाखेरि he should be certified analyst, होइन, सर्टिफाइड एनालिस्ट हुनुपर्छ। के अरे, यदि तपाईँ एनालिस्टको रूपमा बोल्ने हो भने तपाईँले चाहिँ सर्टिफिकेसन लिनुपर्छ भनेर भनेको छ। तर चाहिँ एउटा चिज के छ भनेर भन्नुहुन्छ भने it doesn't हरेकले आफ्नो भ्यू राख्न पाउँछ, यो डेमोक्रेटिक राइट पनि हो र त्यो भ्यूलाई सब्सक्राइब गर्ने नगर्ने भनेर आम मानिसले जसले बजार बुझेको छैन, अब उसले कसरी हेर्ने हो भन्दाखेरि यदि सर्टिफाइडको कुरा सुन्ने हो कि अनसर्टिफाइडको कुरा सुन्ने हो, अप्सन अब सुन्ने मान्छेसँग हुन्छ, होइन? बोल्न नपाउने भन्ने हुँदैन, अप्सन चाहिँ सुन्ने मान्छेसँग मात्रै हुने हो। त्यसकारणले यदि अथोरिटिजले त्यो प्लेटफर्म तयार गरिदिएको छ तपाईँको, होइन, तपाईँ सर्टिफाइड भएर आउनुहोस्, सर्टिफाइड भएर आएपछि त्यसपछि तपाईँ बोल्नुभयो भने सर्टेन एउटा यो फ्रेमवर्क हो, यो प्यारामिटरभित्र बसेर बोल्नुपर्छ भनेर उसले गाइडलाइन पनि तोकिदिन्छ, होइन? गाइडलाइन पनि तोकिदिन्छ। त्यो गाइडलाइन तोकेपछि त्यो प्यारामिटरभित्र बसेर बोल्नुपर्ने हुन्छ सर्टिफाइडले। यदि त्यो प्यारामिटरभित्र बसेर बोलेन भने चाहिँ के हुन्छ त, अथोरिटीले उसको सर्टिफिकेसनलाई क्यान्सल गर्न सक्छ। अब it doesn't mean कि ऊ कहिले कतै बोल्नै पाउँदैन भन्ने कुरा होइन। कुरा के हो त भन्दाखेरि अथोरिटीले के भनिदियो भन्दाखेरि these are the people who are certified, जसले हामीले भनेका गाइडलाइन्सभित्र बसेर बोलेको छ। अब इन्भेस्टर्सलाई उसले रिक्वेस्ट गर्ने कुरा के हो भन्दाखेरि सर्टिफाइड एनालिस्टको कुरा मात्रै सुन्नुहोस् है भनेर रिक्वेस्ट गर्ने हो, तिमीहरू कोही पनि बोल्न पाउँदैनौ भनेर रिक्वेस्ट गर्ने होइन। त्यही भएर मैले त बारम्बार म आउने बित्तिकै नै, म 2018मा नेपाल आउने बित्तिकै नै मैले भनेको थिएँ कि रेगुलेटरी अथोरिटीले सर्टिफिकेसनको व्यवस्था गर्नुपर्छ। If I am eligible र मैले त्यो सर्टिफिकेसन पास गर्न सकेँ भने म एज अ सर्टिफाइड एनालिस्टको रूपमा कुरा गरौँला तपाईँहरू समक्ष, होइन? होइन, म पास गर्न सकिनँ भने पनि फेरि पनि बन्देज लगाउन पाउनुहुन्न मेरो बोलीलाई, म बोल्न पाउँछु, तर चाहिँ अब दर्शकको ड्युटी हो कि उसले सर्टिफाइडको कुरा सुन्ने कि जो मनलाई आयो त्यसैको कुरा सुन्ने, होइन? त्यो दर्शकको ड्युटी हो, उसको अब्जर्भेसन हो, उसको भ्यू हो। त्यही भएर यो चाहिँ व्यवस्था हुनुपर्छ। तर चाहिँ ब्लाइन्डली हामी यसो गर्छौँ भन्दा पनि तपाईँले यो यो प्यारामिटर्सभित्र यो खालको सर्टिफिकेसन लिनुपर्छ भन्ने कुराहरू बनाइदिनु भयो भने सबै कुरा सल्भ भइसक्यो। त ल्याकिङको हो त भन्दाखेरि अथोरिटिजले, जुन रेगुलेटरी अथोरिटिजले हो त्यो प्यारामिटरै सेट गरेको छैन, अनि त्यसपछि बोल्न पाइँदैन भन्ने मैले भनिसकेँ नि, अघि पनि भनिसकेँ, एभ्री वान is analyst. यहाँ त कोही पनि मान्छे छैन जो एनालिस्ट होइन भनेर भन्ने मान्छे त कोही पनि छैन। हरेक मान्छेले जसले ट्रेड गर्छ, बाई एन्ड सेलको एक्टिभिटी गर्छ, he himself is analyst and he himself carries his own view, होइन? अब ओन भ्यू कसैले भनिदियो तपाईँको भ्यू के हो यो बजारको बारेमा सोध्यो भने त डेफिनेटली उसले आफ्नो भ्यू चाहिँ भन्ने भयो। त अब त्यो आफ्नो भ्यू राख्दाखेरि तपाईँले गल्ती गर्यो भनेर भन्नुको त कुनै अर्थ छैन। उसको भ्यूलाई तपाईँले सब्सक्राइब गर्ने कि नगर्ने, उसको भ्यूमा चाहिँ कतिको लजिक क्यारी छ, होइन, कुन कुन प्यारामिटरभित्र बसेर बोलिराखेको छ, त्यसको पछाडिका कारणहरू के के छन्, यदि त्यो लजिक प्रोपरली दिन सक्छ र त्यो लजिकसँग तपाईँ कन्भिन्स हुनुहुन्छ भने उसको भ्यूलाई तपाईँले भ्यालिडेट गर्नुहुने भयो। यदि उसले चाहिँ भ्यू त राख्छ तर त्यो भ्यूमा कुनै लजिकै छैन भने चाहिँ तपाईँले त्यसको भ्यूलाई चाहिँ सुन्नुहुन्छ, ए यो मान्छे त केही पनि काम नलाग्ने रहेछ, होइन, यसको कुरा सुन्नु हुँदैन भनेर तपाईँले भ्यू बनाउनुहुन्छ अनि सुन्नुहुन्न त्यसको कुरा। सिम्पल कुरा त त्यही हो। त्यही भएर के गर्नुपर्छ भन्ने कुराहरू क्लियरली डिफाइन्ड छन्। रेगुलेटरीले तपाईँको यो यो प्यारामिटर्सभित्र यसरी सर्टिफाई हुन्छ भनेर डिफाइन गरिदियोस्, हामी सबैले चाहेको पनि त्यही हो। र त्यसपछि चाहिँ जो मान्छे सर्टिफाइड हुन्छ त्यसको कुरा सुन्ने हो कि बिना सर्टिफाइडको मान्छेको कुरा सुन्ने हो कि भन्ने कुरा त्यो बाँकी चाहिँ अब इन्भेस्टर्समा, अडियन्समा चाहिँ डिपेन्ड गर्ने कुरा हो। यो चाहिँ न त फेरि तपाईँको सर्टिफाइड भयो भने रेगुलेटरले यो पनि भन्न पाउँदैन कि सर्टिफाइड बाहेकको अरू कुरा सुनिस् भने जेल हाल्छु भन्न पनि पाउँदैन। सुन्ने नसुन्ने काम तपाईँको हो। उसले के गरिदिने हो भन्दाखेरि these are the person certified, उनीहरूले जे मन लाग्यो त्यही बोल्न पाउँदैनौ, किनकि हामीले यो यो प्यारामिटरभित्र बसेर मात्रै बोल है भनेर हामीले भनेका छौँ। यदि त्यस्तो कुनै त्यो प्यारामिटरलाई भाइलेट गरेर ऊ चाहिँ बोल्यो भने हामीले त्यसको चाहिँ सर्टिफिकेसन फिर्ता लिन्छौँ भनेर त्यो भन्ने हो, होइन? त्यो जेनरली फङ्सनिङ त्यही नै।
हुन्छ सर, धन्यवाद। हजुरले क्वेसनलाई ट्र्याक गरिदिनु भयो। म यसै गरी भुवन्त सरसँग केही क्वेसनहरू भए हजुरले पनि क्वेसन राख्न सक्नुहुन्छ सर। भुवन्त सर, हजुरको केही क्वेसन भए हजुरलाई मैले क्वेसन राख्न आग्रह गर्न चाहेँ। ठिकै छ। मैले यसै गरी दुर्गेश सरको क्वेसन लिन चाहेँ। दुर्गेश सर नमस्ते, सुन्दै हुनुहुन्छ हजुरले? दुर्गेश सर, उहाँको पनि कुनै रेस्पोन्स आएन। हामीले शङ्कर सरको एन्सर लिन चाहेँ। शङ्कर सर, हजुरको क्वेसन केही भएदेखि राख्न सक्नुहुन्छ सर। हजुर शङ्कर सर, मलाई सुन्दै हुनुहुन्छ हजुरले? उहाँको पनि आएन। मैले यसै गरी माथि सुन्दर सरको क्वेसन लिन चाहेँ। सुन्दर सर, हजुरले आफ्नो क्वेसन कन्टिन्यू गर्न सक्नुहुन्छ। सुन्दर सर, हजुरले मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छ मेरो आवाज?
हजुर सर, हजुर हजुर, क्वेसन कन्टिन्यू गर्नु।
मैले के राख्न खोजेँ भने यो हाम्रो अब सरहरू आउनुहुन्छ होइन, सबै रिनोन्ड सरहरू आउनुहुन्छ अनि यहाँ क्वेसन गर्ने सरहरू पनि आउनुहुन्छ। यो फोरमलाई अब भोलि पनि चलाउने हिसाबले, कन्टिन्यू चलाउने हिसाबले चाहिँ गरौँ होइन। डिबेट गर्दाखेरि वान बाई वान गरेर चाहिँ क्वेसन राख्न दिउँ, सकेसम्म नदोहोऱ्याउँ क्वेसनलाई होइन, एउटा रेस्पेक्टफुल्ली गरौँ। केही क्लियर भएन भने एउटा सेकेन्ड टाइमसम्म चाहिँ उसले एउटा क्वेसन राख्ने गरेर गरौँ। त्यो भयो भने डिबेट यो भोलि पनि चल्छ, पर्सि पनि चल्छ होइन। सरहरू पनि पक्कै पनि भाग्नुहुन्न होइन। एउटा के अरे विनम्र भएर जे क्वेसन छ, यदि कसैले एकदम दुःख भएको छ भने पनि, दुःखी भएको छ भने त्यो क्वेसन राख्नुपर्छ, उहाँले सुन्नुपर्छ, उहाँले त्यसको उत्तर दिनुपर्छ। उहाँ सधैँ आउने वातावरण हिसाबले यो फोरम चलाउँ होइन। मुक्ति सर पनि आउनुहुन्छ, विष्णु सर पनि आउनुहुन्छ, अरू सर तल पनि सुन्दै हुनुहुन्छ। त्यही भएर म भन्छु अलिकति रेस्पेक्टफुल्ली यो डिबेटलाई चलाउँ। स्ट्यान्ड बाई भनेर एकजना क्वेसन पछि अर्को स्ट्यान्ड बाई भनेर गरौँ होइन। क्वेसन चाहिँ जे पनि राख्न पाउँछ यो स्टक मार्केटभित्र रहेर होइन। अब हामीले धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। अब विष्णु सरले अहिले पनि भयो होइन, यो सर्टिफिकेट एनालिटिकको कुरामा, नन सर्टिफिकेट एनालिटिकको कुरामा पनि सबै कुराहरू भन्नुभएको छ। हो, उहाँले माफी पनि माग्नु भइसकेको छ होइन। उहाँले मैले हेरेको पनि छु, उहाँले एनालिसिस गर्दै गर्दा फोरकास्ट गर्दा गर्दै पनि मिस्टेक भएको भन्नुभएको छ है। अब नेपालको केसमा कसरी जान्छ, लिगल्ली के गर्छ, कस्तो कस्तो कुराहरू पब्लिकमा भन्न पाउँछ, कस्तो कस्तो भन्न पाउँदैन भन्ने अब पक्कै पनि रेगुलेटेड बडीले त्यो कुराहरू निकालिहाल्छ होला होइन। अरू जहाँसम्म हुन्छ यो वातावरण आइरहने वातावरण चाहिँ हुनु पऱ्यो। अब सरहरू यहाँनिर आइरहने, अब हाम्रो पनि यो मार्केटमा इन्भेस्ट भएको हुनाले होइन, सबै रिटेल इन्भेस्टरहरू सबै इन्भेस्टर भएको हुनाले पक्कै पनि हामीले धेरैभन्दा धेरै बुझ्नुपर्ने हुन्छ। हाम्रो इन्भेस्टमेन्टलाई हामीले कसरी सेक्युर गर्ने, हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यस कारण यो वातावरण नटुटोस् होइन, यति भन्न चाहन्छु। अरू थप पछि गर्छु।
हुन्छ सर, धन्यवाद हजुरको सुझावको लागि। शङ्कर सर, मलाई सुन्दै हुनुहुन्छ हजुरले? शङ्कर सर, मलाई सुन्दै हुनुहुन्छ हजुरले? तल हुने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीसँग मुक्ति सर, विष्णु सर जोडिसक्नु भएको छ। हजुरहरूसँग कुनै पनि क्वेसन भयो स्टक मार्केटको बारेमा हजुरहरूले माथि आएर आफ्नो क्वेसन, आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। एकदम सभ्य बनेर सभ्य भाषामा राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। हामीसँग अग्रज सरहरू हुनुहुन्छ, हामीले केही सिक्न पाउनेछौँ यहाँबाट। नेक्स्ट सर, हजुरको केही कुरा भए हजुरले राख्न सक्नुहुन्छ सर।
मैले विष्णु सरलाई सबैलाई
हुन्छ, यो पछाडि हामी कमल सरको लिनेछौँ। कमल सरलाई पनि मैले आग्रह गर्न चाहेँ। पहिले हामी नेक्स्ट सरको लियौँ। नेक्स्ट
मैले अहिलेसम्म मार्केट हेर्दाखेरि योभन्दा अघिल्लो 3200को बुल कोरोनाको कारणले गर्दाखेरि अरू सेक्टरमा पैसा फ्लो नभएर ब्याङ्कमा ब्याज दर पनि सस्तो र लिक्विडिटी पनि बढी भएर सबै यतातिर आउँदाखेरि बढेको र अब त्यो स्थिति नरहेको र ब्याङ्कमा लिक्विडिटीको पनि अभाव रहेको हुँदा फन्डामेन्टल्ली हेर्ने साथीहरूले चाहिँ मार्केट अब बढ्न सक्दैन भनेर एउटा निराशाको अवस्थामा रहिरहेको र अघिल्ला बुलहरू पनि एउटा कुनै घटनाले त्यस्तै लिक्विडिटीलाई असर पारिरहँदाखेरि बुल आएको र अरू बेला लामो समयसम्म बेयरिसमा बसेको देखिरहँदा अब मार्केट फर्किने चान्स चाहिँ कुन आधारले देख्न सकिन्छ? सरले यसलाई प्रस्ट्याइदिँदाखेरि तल सुन्ने साथीहरूलाई पनि अलिकति डिसिजन लिन सजिलो हुन्थ्यो कि सर?
हुन्छ सर, धन्यवाद। यसको लागि मैले विष्णु सरलाई नै आग्रह गर्न चाहेँ। विष्णु सर, हजुरले कन्टिन्यू गरिदिन सक्नुहुन्छ।
अब मैले सिम्पल तपाईँको यो एन्सर कसरी दिन चाहेँ भन्दाखेरि हरेक इभेन्टहरू आफैमा न्यू इभेन्ट हुन् होइन। चाहे अब तपाईँको पछिल्लो बुलको पछाडि तपाईँले कारण खोज्नुभयो भने तपाईँले जस्टिफिकेसन दिनको लागि जेसुकै कारण पनि दिन सक्नुहुन्छ होइन। कोभिडको बेलामा अर्थतन्त्रका अरू चिजहरू चलायमान थिएनन्, खर्च गर्ने अरू ठाउँ थिएन, थुप्रिएको पैसा जति कहाँ लाग्ने भन्दाखेरि घर बसी बसी मजाले सजिलै कमाउन सक्ने भनेको स्टक मार्केटमा रहेछ। त्यहाँ पैसा हाल्यो, त्यहाँ स्पेकुलेसन गर्यो, कमाउन सकिन्छ, त्यस कारणले बुलायो भनेर तपाईँले आर्गु गर्न सक्नुहुन्छ होइन। या त्योभन्दा पहिला पनि जब बजार खसेको थियो त्यस्तै लिक्विडिटी सिचुएसन टाइट भएर अनि त्यसपछि लामो बियर मार्केट चल्यो, लगभग 4 वर्षकै बियर मार्केट चल्यो भनेर त्यो एउटा आर्गुमेन्ट पनि लिन सक्नुहुन्छ। त्योभन्दा पहिला 2002 ए सन् 2000मा बजार किन खस्यो भन्दाखेरि त्यति बेला पनि कुनै न कुनै फन्डामेन्टल लजिक भ्यालिडेट गर्न सक्ने खालका लजिक्सहरू पक्कै पनि थिए होला। त्यसपछि 2008मा किन खस्यो भनेर भन्ने हो भने पनि त्यो बेलामा पनि कुनै न कुनै लजिक्सहरू त पक्कै पनि थिए होला। त हरेक बुल र बियरभित्रका डेफिनेसन्सका आफ्नै फन्डामेन्टल लजिक्सहरू हुन्छन् होइन। त्यसकारणले त्यसलाई किन यसो भयो त भनेर कारण खोज्दै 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 जाने हो भने ती कारणहरू भ्यालिडेट पनि गर्न सकिन्छ, देखाउन पनि सकिन्छ। तर कुरा के हो भन्दाखेरि अब यो कारणले गर्दाखेरि अब बजार ठ्याक्कै त्यसो भए त के हामीले फ्युचरलाई ती कारणहरू अहिले जुन अहिले हाम्रो लिक्विडिटीको सिचुएसन जुन टाइटनिङ देखिराखेका छौँ त्यो त हाम्रो 3200मा त देखिएको थिएन, हामी सबैलाई थाहा नै छ। त्यो देखिएको लगभग लगभग बजार 2700 भन्दा मुनि आएपछि कतै 2600तिर आउँदाखेरि बल्ल ओहो लिक्विडिटीको समस्या छ है भन्ने कारणहरू चाहिँ देखिएको थियो बल्ल होइन। अब 3200मा कुनै एउटा पर्टिकुलर इभेन्ट थियो होला, 4/12 थियो होला, त्यो छुट्टै कुरा हो, त्यो कोइन्सिडेन्ट हो, एक्ज्याक्टली त्यही इभेन्टमा चाहिँ बजारले चाहिँ त्यहाँबाट रियाक्सन गर्यो, that is भ्यालिडेटिङ। तर चाहिँ अहिलेको त्यति बेला 4/12 कारण थियो होला भनेर हामीले ब्लेम गर्न सक्यौँ भने अहिले चाहिँ किन खसिराखेको त? त्यसो भए 4/12को इफेक्ट पनि सिद्धिनु पर्ने हो, अब किन खसेको त भन्दाखेरि लिक्विडिटीलाई ब्लेम गर्न सकौँला या अर्थतन्त्रका सूचकहरू जुन घटिराखेका छन्, राइजिङ इन्ट्रेस्ट रेट, यी आदि कुराहरूलाई हामीले ब्लेम गरौँला। तर चाहिँ के हुन्छ भन्दाखेरि बजार एन्टिसिपेट सधैँभरि तपाईँको फ्युचरलाई मात्रै गर्छ, भविष्यमा के हुन सक्ला त, भविष्यमा पनि निराशै निराशा छ, कुनै आशाको कुनै किरणै छैन भने त definitely market should fall down, तल आइराख्ने हो। तर भविष्यमा कहीँबाट चाहिँ एउटा आशा पलाउँछ कि केही न केही इन्डिकेटर्सहरूले सुधार दिन सक्छ है भन्ने खालको एउटा वर्स्ट चाहिँ भइसक्यो, अब चाहिँ अलिकति बेटर चाहिँ होला भन्ने एउटा एक्सपेक्टेसन पलायो भने बजार मासतिर जाने हो। तर त्यो के भन्दाखेरि बेटर हुने आज होइन, त्यो हुनसक्छ 2 महिनापछि बेटर होला, हुनसक्छ 3 महिनापछि, 4 महिनापछि, तर अघिल्लो कमसेकम 3-4 महिनामा स्थिति बेटर हुन सक्छ है भन्ने एक्सपेक्टेसन भयो भने बजार आजैदेखि बढ्छ। यदि त्यो अघिल्लो 3-4 महिनामा आजको भन्दा झन्झन स्थिति झन्झन खराबै हुँदै जाने हो भन्ने हो भने फेरि बजार झन् आजको प्राइसबाट पनि खसिरहेको छ। त भनेपछि फ्युचर एक्सपेक्टेसनमा चल्ने बजार हो।
एक्ज्याक्टली तपाईँको पोजिटिभ इभेन्ट आएपछि बजार चल्ने होइन। यो कुरा चाहिँ हामीले क्लियरली चाहिँ हामीले अब यस्तो भयो त्यसपछि मात्रै बजार चल्यो भनेर हामीले भन्न सक्दैनौँ। अल अफ अ सडन एउटा पर्टिकुलर इभेन्टले केही न केही पोजिटिभ भाइब्सहरू ल्याउला, तर हामीले पछिल्लो क्रममा हेऱ्यौँ भने एभ्री हामीले market as a participant general मान्छेहरूले पर्सिभ गरेको यो इभेन्ट चाहिँ पोजिटिभ हुनुपर्छ भनेर पर्सिभ गरेको चिजहरूलाई त त्यही दिन मार्केट टप लगाएर फेरि तल खसिराखेको छ। त भनेपछि त्यो पर्टिकुलर इभेन्टलाई यो पोजिटिभ हुन सक्छ है भन्ने इभेन्टलाई त्योभन्दा ग्रेटर कन्सर्न अर्कै छ भन्ने कुरा मार्केटले बुझेको थियो, त्यही भएर बजार खसिराख्यो। हामीले त्यही हिसाबले नै बुझ्ने हो। त आधार के हुन् त भन्दाखेरि अब फन्डामेन्टलै लजिक खोज्नुहुन्छ भने मैले त्यो खासै त्यतापट्टि लजिकतिर म बढी जान्न, तर पनि अब तपाईँले खोज्नुहुन्छ भने फेरि के होला त आधारहरू भन्दाखेरि जहाँसम्म अहिलेको सिचुएसन्स हो त्यो अहिलेको सिचुएसन्स केही न केही इम्प्रुभमेन्टको दिशामा जान सक्ने सम्भावनाहरू तपाईँको अलिकति छ। जस्तो तपाईँको ब्याङ्किङ लिक्विडिटीमा पनि अब गभर्मेन्टको यो चुनावकै क्रममा चुनावपछि चाहिँ केही एक्सपेन्सेसहरू specifically end of the year पछि अघिल्लो 3 महिनामा चाहिँ गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर्सहरू अलिक फास्ट स्पिडमा चाहिँ खर्चहरू भइराख्ने होइन। ब्याङ्कहरूले पनि तपाईँको लोन चाहिँ अलिकति उनीहरूले अब फ्रेस लोन्सहरू चाहिँ कम गर्ने, धेरै नदिने, हुन त अहिले क्यापासिटीमै छैनन्, तर क्यापासिटीमा नभए पनि त्यतापट्टि नदिने गर्दाखेरि ब्याङ्कहरूको जुन टार्गेटेड अहिले उनीहरूले बिलो 90 राख्नुपर्ने हो सिडी रेसियो, त्यो मेन्टेन हुन सक्ला भन्ने कुराहरू सरसर्ती लगभग 300 अर्बको चाहिँ पैसा बजारमा आउन सक्ने सम्भावना, ए सरी कति 30 अर्बको बराबरको पैसा चाहिँ बजारमा आउन सक्ने सम्भावना चाहिँ 3 खर्बको, सरी 300 अर्ब नै, 300 अर्बको पैसा चाहिँ बजारमा आउन सक्ने सम्भावना चाहिँ सरसर्ती देखिन्छ। अब त्यो एक्ज्याक्टली आउँछ आउँदैन हामीले पनि एनालाइसिसै गर्ने हो, त्यति पैसा आउला बजारमा होइन, त्यो चाहिँ तपाईँको सिस्टमभित्र होइन, सिस्टमभित्र आउला। त्यो यदि त्यो सिस्टमभित्र त्यति पैसा आइदियो भने अहिलेको सिडी रेसियो तपाईँको लगभग 87, 88 को आसपास आउन सक्ने सम्भावना देखिन्छ, यदि फर्दर उनीहरूले एग्रेसिभली लोन ग्रोथ गर्दैनन् भने। किन भन्दा ब्याङ्कहरूले पनि एग्रेसिभली लोन ग्रोथ गरिहाल्लान् भन्ने मलाई लाग्दैन। त्यो किन लाग्दैन भन्दाखेरि किन भन्दा उनीहरूको अलरेडी तपाईँको टार्गेट के हो त भन्दाखेरि सिडी रेसियो तल ल्याउन पाए हुन्थ्यो भन्ने हरेक ब्याङ्कको चाहिँ आफ्नो टार्गेट छ। त त्यसले गर्दाखेरि जुन चाहिँ अलिकति देखिएको अहिलेसम्म हामीले देखिराखेको ग्लुमी पिक्चर हो, त्यो डार्कनेस चाहिँ लगभग लगभग सिद्धिएर अब केही न केही एक्सपेक्टेसन्सका कुराहरू, अलिकति होपका कुराहरू आउलान्। इकोनोमिक इन्डिकेटरहरूले हामीले जुन किसिमको भनिराखेका छौँ त्यो खालको इकोनोमिक इन्डिकेटर्सहरू योभन्दा बढी खराब नहोला भन्ने मेरो एक्सपेक्टेसन हो। तर यदि योभन्दा बढी खराब भइदियो भने त डेफिनेटली फेरि त्यो बजार चाहिँ आजैदेखि रियाक्सन गर्छ, आजैदेखि अझै पनि तपाईँको सपोर्ट नलिने, अझै पनि कन्टिन्युसली तपाईँको त्यो ठुल्ठुलो भोल्युममा चाहिँ भोल्युमसहित नै बजार तल खस्ने होइन, तपाईँको रिलेन्टलेस बजार खस्ने हो भने probably we are going towards the greater damage in the economy भनेर हामीले त्यसरी बुझ्नु पर्यो। मेरो पर्सपेक्टिभ त सिम्पल त्यही नै हो। यदि टेक्निकल प्यारामिटर्सबाट या अरू कुनै प्यारामिटर्सबाट बजारले बारम्बार सपोर्ट लिन देखिने सम्भावना बनेको छ भने मैले एक्सपेक्ट गर्ने सायद भविष्यमा राम्रो होला भनेर हो होइन। यदि त्यसले कन्टिन्युसली अझै पनि कहीँ पनि सपोर्ट पनि देखिएको छैन, केही पनि छैन भन्ने मलाई लाग्यो भने भविष्यमा योभन्दा झन् स्थिति खराब होला भन्ने हो। त्यही हिसाबले नै हामीले हेर्ने हो। त हरेक बुलका लागि जब बजार बुल भइसक्छ त्यसपछि लजिक खोज्दै हिँड्ने हो सबै मान्छेले। पहिला चाहिँ यही नै कारणले बुल लिएर आउँछ भनेर त्यो जेनरली पहिला चाहिँ पर्सिभ चाहिँ त्यो खालको चिजहरू गरिँदैन। त मैले त एटलिस्ट गर्दिनँ होइन, कोही साथीहरूले गर्नु होला त्यो आफ्नै ठाउँमा हो, मैले त्यो हिसाबले हेर्दिनँ बजार। तर चाहिँ के हुन्छ भन्दाखेरि बजार फर्किसकेपछि त्यसका पछाडिका जुन पब्लिकली हुने कारणहरू होइन, मैले गर्छु पर्सिभ नगर्ने होइन, तर मेरो आफ्नै तरिकाले चाहिँ आफ्नो तरिकाले एउटा एनालाइसिस गरेर यो यो कारणहरू हुन सक्ला भन्ने आधारहरू मैले आफूले किन्दाखेरि त पक्कै पनि मैले केही न केही आधारमा त किनेको छु, चाहे त्यो टेक्निकल प्यारामिटर्स होस्, इकोनोमिकका इन्डिकेटर्सहरू हुन्, जुनसुकै प्यारामिटर्स होस्, त्यो प्यारामिटरको बेसिसमा ल यो किन्ने बेला हो भने मैले किन्ने हो, मेरो आफ्नो एनालाइसिस त हुन्छ।
तर त्यो इन्फर्मेसन पब्लिक कतिखेर हुन्छ भन्दाखेरि बजार फर्किएर मासतिर गयो भने ओहो यो यो कारण रहेछ भनेर सबैलाई होइन, जेनरली न्युज पेपरदेखि लिएर सबै ठाउँमा त्यही कुराहरू चाहिँ आउँछ होइन। बजार लगातार तल छ भने यो यो कारणले खसेको हो भन्ने ती एउटा जेनरल फन्डामेन्टल लजिक्सहरू नै हुन्। त्यस कारणले मैले आफ्नो भ्यू राख्दाखेरि why I am more confident, अझै पनि म किन कन्फिडेन्ट छु भन्ने कुरामा हामीले जुन किसिमको पछिल्ला 4-4 वर्षका बियर फेजहरू देखेका छौँ, म्याक्रो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त पछिल्लो बियरको फेज भन्दा पनि अझै वर्स्ट कन्डिसन हो। तपाईँको 2016देखि 2020को बियर फेज हेर्नुभयो भने त्यो बेला यो खालको हाहाकार थिएन, त्योभन्दा अझै खराब कन्डिसन हो। तर खराब कन्डिसन्स हुँदाखेरि पनि स्टिल फ्रम 1150को लोबाट अहिलेसम्म पनि हामी हेर्ने हो भने we are still 100% above the low। त भनेपछि बजारले मासतिर गएर एउटा प्रफिट बुकिङ आइराखेको हो, तर तलको लेभलमा पनि बारम्बार एउटा लेभलमा सपोर्ट लिइराखेको छ। What does it mean कि ग्रेटर फियर हुँदाखेरि पनि बजारले चाहिँ माथिल्लो लेभल चाहिँ होल्ड गर्न सक्षम भएको छ। हालाकि ती लगभग 27-28% बजार खसिसक्यो, खस्दा खस्दै पनि तपाईँले टोटल 180% बढेको बजार 27-28% खस्दाखेरि आजको डेटमा लोबाट अहिलेसम्म कति छ त भनेर हेर्ने हो भने still it is 100%, र त्यो पनि पछिल्लो जस्ट 2 वर्षको पिरियड नबित्दै होइन, अहिले 2 वर्ष पनि बितिसकेको छैन। त भनेपछि त्यो ओभरअल प्याटर्न वाइज हेर्दाखेरि सायद बुल मार्केट चाहिँ जुन किसिमको हामीले लामो बियर मार्केटको कुरा गरिएका छौँ, त्यो 3-4 वर्षका बियर मार्केटहरू हुने गर्थे पछिल्ला साइकलमा, त्यो चाहिँ अहिले त्यो अवस्था आइसकेको छैन कि जुन किसिमले प्राइस होल्ड गरेको छ त्यसले आइसकेको छैन भन्ने मेरो एक्सपेक्टेसन हो। That's all, thank you.
धन्यवाद सर।